हेलो फ्रेन्ड, गुड मर्निङ, नमस्कार सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै छु। त्यही हो साथीहरू, धेरै पछि आज फेरि अर्को भिडियो बनाउन गइरहेको छु, अर्को भ्लग भिडियो है। आज चाहिँ हामी वडामा स्वास्थ्य चौकी जाँदैछौँ। स्वास्थ्य चौकीमा मेरो छोरीलाई लगेर सुई लाउन जाँदैछु। आज 45 दिन 2 महिना पुगिसकेको है, डिपिटी भन्छ कि क्या हो, पहिलो सुई लगाउन जाँदैछु। पहिलो चाहिँ जन्मने बित्तिकै हस्पिटलमा लगाएको थियो भने अब दोस्रो भनौँ या यो स्वास्थ्य चौकीमा पहिलो सुई लगाउन जाँदैछौँ है। छोरी चाहिँ यहाँनिर नुनु गरेको छ नि, देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले। मेरो छोरी यसरी नुनु गरेकी छिन्। छोरी ल, छोरी चाहिँ नुनु गरेको छन् यहाँ है। हामी जाँदैछौँ वडामा, भिडियो हेर्दै गर्नुहोला। सानो छोरीलाई लिएर बाइकमा जाँदैछौँ। यी बाटो चाहिँ त्यस्तै हो, अप्ठ्यारो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Okay, let's go. ल, के खाएको छोरीले? कस्तो छ? मुख चलाऊ, मुख चलाऊ, मुखमा राख्यो होला फेरि।
मिठो भन न, मिठो भन।
भयो नपुस्नु। ल,
च्याप च्याप
उसले पुस्नु त टिस्यु लेख्यो होला नि, मुख चलाएको।
ल
आधारभूत स्वास्थ्य सेवा केन्द्र झुम्सा तिनाउ 3 झुम्सा पाल्पामा है। आज चाहिँ यो बच्चाहरूलाई सुई लाउने दिन थियो आज 11 गते भने एउटा गेम खेलाइँदैछ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो गेम चाहिँ बच्चाको आमाहरूलाई खेलाइँदो रहेछ है। कुनै पनि किटाणुहरू रोग नलागोस् भन्नका लागि जनचेतनामूलक गेम।
मेरो छोरी चाहिँ यहाँनिर सुतेछन् है साथीहरू। यहाँ चाहिँ गेम खेलाइँदैछ है यो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा।
यहाँ मिलेन भने ल्याकिङ भयो, राम्रोसँग कम्युनिकेसन भएन। अब चाहिँ फेरि
फेरि कति राम्रो आएको थियो नि मलाई।
उहाँ दुईटा लिनुभयो त एउटा अलि बिगार्नु कि तपाईँहरूले भनेर पनि गर्नुभएको रहेछ। ल भन्नु पर्यो, हजुरले आफ्नो बच्चालाई के गर्नु भएको छ अहिलेसम्म ल भनिदिनु ल। तपाईँ आमा हो, तपाईँले त्यो व्यवहार अप्नाउनु भयो रहेछ कि अहिलेसम्म, त्यसले त्यही भन्यो। अब कसरी अप्नाउनु भएको छ हजुरहरूले उहाँलाई सिकाइदिनु पर्यो। अब ल हेरेर सिकाइदिनु, त्यहाँ हेर्नु न, अब त्यहाँ हेर्नु।
त्यो तपाईँले के गर्नुभएको छ अहिले, के के खुवाउनुहुन्छ त्यो भन्नुहोस् के।
अघि पहिले बताइरहेको थिएँ नि, एक नम्बर बुँदा सुरक्षित र तताएर मात्रै खुवाउनेछु, साथै पानी र दुध उमालेर मात्र खुवाउनेछु। म सधैँ खाना पकाउनु वा पस्कनु अघि, खाना खानु वा खुवाउनु अघि, फोहोर चिज छोइसकेपछि, बच्चाको दिशा धोइसकेपछि
बच्चाको दिशा धोइसकेपछि
र चर्पीको प्रयोग गरेपछि।
अब रातभर सुत्न दिन्न फेरि।
हो
हातमा होइन कि दुईटै खुट्टामा हो। किन कालो गर घाम त क्या बिर्सेर।
दुईटा होला नि।
दुईटाको नि ज्वरो आउँछ नि आज त।
ल।
ल यो सापरा निकाल्नु दुईटै।
ल,
छोरा हुन् कि छोरी हुन्?
हजुर
ल यस्तो।
ए समाइदेऊ त, यता त समाई।
नाम लेखिदिनु, बिहान एउटा साँझ एउटा खाने भनिदिनु, बिहान साँझ। ल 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 ल, अब यता यता, अब त्यो चलाउनु के माथि जानु।
ल ल ल ल ल ल ल, केही भएको छैन।
अब यो चाहिँ दुख्छ, भोलि भोलि यो खुट्टाको सेकिदिने, डिप्टी लगाएको सेक्न भनेको थियो नि हामीले, अरू कसले लगायो?
छोरी त दुईटा सुई लाएको आया भएको। यो चाहिँ छोरीको कार्ड है। यो खोप लगाउन अनि तौलिन आउँदाखेरि, स्वास्थ्य चौकीमा आउँदाखेरि लिएर आउनु पर्ने कार्ड यो चाहिँ। ल अब चाहिँ खोप सकियो, अब घरतिर लाग्छौँ है।
ल साथीहरू, फाइनली हामी चाहिँ घर आइपुग्यौँ भर्खरै है। बाटोमा भिडियो बनाउन पाइएन किनकि अप्ठ्यारो भयो, मिलेन होइन। त्यो अगाडि हेलमेटमा राख्ने पनि मिलेन, हातलाई समाउन पनि भिडियो गर्न मिलेन, त्यही भएर बाटोमा गएको आएको चाहिँ भिडियो बनाउन पाएन है। बिहान यहाँदेखि गएको अनि उहाँ जुन नानीलाई सुई लाएको अनि भिडियोहरू त्यहाँको अरू कति थुप्रै मान्छेहरू थिए, त्यो सबै भिडियोहरू हजुरहरूलाई देखाएको छु। हामी चाहिँ घर आइपुग्यौँ है साथीहरू। त्यही हो, माया गर्दै जानु होला, साथ सपोर्ट गर्दै जानु होला। नानी चाहिँ यहाँ खेलेर बसेकी छिन्, छोरी चाहिँ ए छोरी सुतेछ नि, यता हेर त नानी, ला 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 आइ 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 गर्दै सुत्यो नि।
फेरि सुटेको।
त खोकी लाग्छ है साथीहरू, यति सानो नानीलाई खोकी लाग्छ। घर आएपछि उपचार के हो कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। मेरो प्यारी छोरी, मेरो बुढी प्यारी छोरी। ल त्यही हो साथीहरू, भिडियो चाहिँ यति नै, छोटो भिडियो है। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। Okay, bye bye.